एन्ड गुड मर्निङ साथीहरू। मेरो मिसेस चाहिँ एक बिहान बिहानै भन्दा पनि स्वीकृतिलाई अघि खुवाइहालेँ। अब खाना खाने टाइम हुन लाग्यो साथीहरू हाम्रो। आज चाहिँ मेरो मिसेसले के बनाउँदैछ हो यो यस्तो टेस्टी टेस्टी
प्याजी।
प्याजी खाना सब्जी सबै बनाइसकिन्। अब खानासाना खाने हो। स्वीकृति के गर्दैछौ तिमी चाहिँ? उल्टो लायो चप्पल, सुल्टो लाऊ छिटो। के गरेर ओहो दालवा खाना खाइसकेको छैन, खाना खाने टाइम हुँदैछ।
खाना खानुभयो?
के छ अनि दालवा हालखबर?
एकदम राम्रो।
एकदम तपाईँ त के हो दिनानुदिन झन् ह्यान्डसमको ह्यान्डसम हुँदै के हो यार यस्तो यार,
ह्यान्डसम ह्यान्डसम, म यस्तो मान्छे के ह्यान्डसम हुनु?
ह्यान्डसम भयो अरे, पुरा भाइरल भयो अरे तपाईँ के हो? अनि युट्युबमा चाहिँ पुरै दालवा भनेर चाहिँ सब साथीहरूले चिन्न थालिसकिसक्नुभयो।
होइन। ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
अनि के छ दालवा, के शुभ समाचार हो कि बिहान बिहान के हो?
होइन, शुभ समाचार केही छैन, ठिक छ। म चाहिँ यो आउँदै गरेको, अब चाहिँ तपाईँलाई म सब्जी ल्याइदिउँ केही सागहरू भने। परिकार पकाउँदै हुनुहुन्छ नि परिकार।
के पुरै मगमग आयो कि क्या हो?
आमामा एकदम म उहीँ आयो भने त्यो होइन, घरबाट आयो भने यसो विचार गरेर आयो नि हौ।
ए घरैमा आएको चाहिँ यो बासना।
आम्मामा, आज ए प्याज पकाउनु भएको छ, ठिक छ ठिक छ ठिक छ।
प्याजी हो, प्याजी हो, हेर्नु न। जाँगरीले छिर्ने जे होस् होइन,
हो हो हो, आमै एकदम आइरहेको छ आइरहेको छ आइरहेको छ।
खाना मिठो खाउँ न, एक छाक होइन दुई छाक खाइन्छ।
अनि युट्युब गइरहेको छ गइरहेको छ गइरहेको छ हौ।
त्यही खा बुवा, त्यही के अरे बाँचिन्जेल खान र लाउनकै लागि त दुःख गर्छन् त होइन र?
हजुर, हो हो,
त्यो पनि खाइएन भने अनि दुःख गरेको के हो त?
के हो सब हो?
खाना लाउन अनि यसो टोइलेट सोइलेट जान होइन, त्यही त हो।
त्यही त।
खायो खाना खाएपछि मेरो चाहिँ हल्का फुल्का यस्तो यी सुपारी खान्छु म चाहिँ। यो काँचो सुपारी मलाई पुरा मिठो लाग्छ। यो सुपारी चाहिँ मलाई सालोले टिपिदिएको थियो अस्ति जेसनले, ससुराली गएको थिएँ, ट्याक्कसँगले भिनाजु यी सुपारी भन्दै दिन्छ ड्याङका ड्याङ, अनि हो यसरी दिएको थियो। म त्यही सुपारी खान गइरहेको छु, सोनिकालाई पनि दिन्छु। ल है जेसन, यो भिडियो हेर्दैछस् भने चाहिँ भाइ अझै टिपेर राख्नु है सुपारी। ल
ये बड़ी अच्छी बात कही आप।
ल मेरो डार्लिङ चाहिँ अब भाँडा टन्न बोकेर मुला बारीमा अब हामी जाँदैछौँ मुला टिप्न। अब चाहिँ फेरि एक लट गर्ने बेला भएछ हौ दाल यो फुलेर होइन।
अब भोलि
ल हिँड बोकेर हिँड, ल बुवालाई पो दिन्छु त।
मलाई बुवाले पनि बोक्छ भनेर।
आइया फलेछ हौ मुला होइन, यस्तो फलेको छ
स्वीकृति उतै
अनि।
यता फाल्नु,
बस न, जाऊ दिदीको घर। अँ
दिदीकोमा जाऊ न, लु दिदीकोमा जाऊ खेल्न।
उता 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 उता, उता जाऊ त।
दिदीकोमा यताबाट जाऊ।
यो हेर्नु अर्को मुला, आमामा
खोइ खोइ त पावर, वाह भक्का भक्की भक्का भक्की।
बसेर
लु दालवा ओसारौँ।
लान्छु ल।
सोनिका भक्का भक्की भक्का भक्की। हैट दालवा चाहिँ अब लगेर अब उता आँगनमै थुपार्ने कुरा भयो हाम्रो चाहिँ।
यताको सबै उखाल्नु भन्नुभएको छ होइन?
सबै उखेलौँ न।
जम्मै आलुबारी
यो चाहिँ मरेछ कोला, ए मरो भन्दा नि यहाँ चाहिँ फेरि हरिएछ फेरि। जय श्रीराम बजरङ्गबली जय।
थुपारिदिनु नि, थुपारिदिनु।
दह्रो फल है मुला फल्न चाहिँ। कहाँ थुपारौँ?
यताको अब सबै, यताको सबै उखाल्नु।
जम्मै जम्मै यहाँ
बिस्तार जाऊ लड्ल्यौ नपत्याउँदा सोनिका निकै नै मुला।
मुला उहाँ हेर्नु न अब अलिअलि
दालवाले कति लट उठायो? 3-4 लट गइसक्यो, 2 लट।
दुई लट गइसक्यो।
पोरै हानिदिनु पर्छ क्या दालवा हामीले यो सबै छनक।
त्यो जम्मै हान्नु परेछ। तोरी हुन्छ, दुई खेप तोरी हान्दा नि काम लागेन नि।
तर यस्तै हो दालवा, नेपालीको बुद्धि अलिक।
भरे अन्तिममा पनि हामी तपाईँहरूलाई देखाउँछौँ हाम्रो बारीमा मुला कति फलाउनु भएछ दाल बुवाले भनेर हामी अन्तिममा तपाईँलाई सबै देखाउनेछौँ आँगनमा।
यो तोरी बारीभित्र हानेको मुला हो नमिन सर।
दालवा
हजुर,
नेपालीको बुद्धि पछाडि आउँछ भनेको यही हो कि के हो?
हो, ठिक ठिक ठिक, पछाडि नै आउँदो रहेछ।
हो
अरे कहना क्या चाहते हो?
त्यतापट्टि पनि रहेछ खै, ए रहेछ त। ए यहाँ छ नि। सोनिका चाहिँ सकियो भनेर ह्याप्पी भएर उतापट्टि दालबारसँग गफ दिँदै थिइन्, तर के थाहा सोनिकालाई हाम्रो मुला चाहिँ यहाँ पनि छ भन्ने कुरा। यहाँ छ यी
ए दाल बुवाले कति हो कति,
मजाले छर्नु भएको रहेछ नि त योपालि।
अझै बुवा त जानिनँ मैले भन्दै हुन्थ्यो।
यत्रो हाले छरेर पनि जानिनँ भन्दै हुनुहुन्थ्यो।
होइन, यो त पछि मैले रोपेको पो त।
पछुवा हो यो?
पछि यहाँ दानै रहन्छ, अनि पछि ल्याएर रोपेको छु।
ए अँ, ए
भात
बढ्छ होला नि त दालमा बढामा।
ए बढ्न त बढ्छ
त्यो भाँचेको भाग चाहिँ त्यहीँ छ साथीहरू,
बढ्न त बढ्छ, तर कहिले बढ्छ भन्नु त
यो भाँचेको भाग चाहिँ त्यहीँ छ।
होइन अब।
अब बढ्छ भनेर छोड्यो, अब पछि यो सानो सानो टिप्दा हुर्क्यो भने भइगयो नि हामीलाई।
त्यो त्यहाँ
ये बड़ी अच्छी बात कही आप।
बुवा? साह्रै मसिना नउखालौँ होला हौ,
होइन
मसिना त पापै लाग्दो खालको रहेछ नि त, मसिना त पापै लाग्दो खालको मसिना रहेछन्।
हजुर,
ऊ त्यतातिर अगाडिका त्यो छोडिदिउँ है।
एउटा त छोडिदिनु त।
किन भन्नु न बेला बेला छेबै खाना।
त्यो यताको चाहिँ ठुल्ठुलो
अँ बेला यताको त पुरै ठुल्ठुला छन् नि, ऊ हेभी यताका सब उखेल्ने हो।
यी सबै ठुला छन् है।
के भयो अरे तेरो दाँत खोइ देखा त। ल अब के गर्छिस्?
डाक्टरकोमा जान्छु।
डक्टर कहाँ जान्छस्?
यहाँ सुन न, यहाँ सुन, बुइनी पनि 6 वर्ष पुगेपछि बुइनीको पनि दाँत झर्छ अनि नयाँ दाँत आउँछ, त्यही भएर आफै आउँछ, डक्टरकोमा जानु पर्दैन, बुझिस्?
तर अब केही छैन, बुइनी पनि अब ठुलो, अब तेरो नयाँ दाँत आउन लाग्यो क्या ल।
मैले भनेको त हो नि नानीलाई।
आफै आउँछ।
सोनिका र दालबा चाहिँ एकदम हाम्रो व्यस्त भएर चाहिँ त्यहाँ पुरै। यो चाहिँ के हुन्छ दालबा? यो पत्ता सिन्किहाल्ने
हजुर, सिन्की अनि यो यस्तो नि हुन्छ नि त,
के भयो?
सिन्की पनि हुन्छ होइन,
अँ
कतिले चाहिँ यो पनि कुट्दा रहेछन् नि, कतिले चाहिँ
आया हो। ए ल, यसको गुन्द्रुक हाल्छन् होला।
यो गुन्द्रुक। तर यसको महत्त्व हुँदैन।
हो
मिठो हुन्छ यस्तो गुन्द्रुक। रायोको सागको चाहिँ मिठो हुन्छ होइन?
के भयो, किन रुन लागेको स्वीकृति? के भयो त्यहाँ? के तिम्रो खेलाउने अड्क्यो? ओह बुवालाई झारिदिइहाल्नुहुन्छ नि बुवा। यार तपाईँ त के हो भने पुरै चढ्नुहुन्छ त रुखमा
बुढेसकालको के
म होइन, म बुढेसकालको मान्छे हो कि।
बुढेसकालमा पनि। अनि तपाईँ त अनि मङ्की जसरी चढ्नु हुँदो रहेछ त बुवा।
अच्छा,
तपाईँलाई सल्लाह देखाएको छ
सल्लाहको रुख पाहाडमा देखेको।
हो, त्यो सल्लाहको टुप्पा त हाँगा झार्थेँ म पहिला।
अहिले मान्छेहरू हाँस्छन् यो सुन्यो भने। सल्लाह त अनि बडो बडो हुन्छ भन्थ्यो त नि।
अनि भयङ्कर हुन्छ नि, अब के भऱ्याङ लायो, छिडी लायो, माथि गयो हाँगा समायो, अनि गयो ड्याम कि ड्याम झारो होइन।
अँ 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 अँ
अनि बुवा लौका पनि फलेको हो?
के लौका छ र बाकोमा?
लौका हेर्नु त त्यहाँ, त्यसमा लाग्दैछ नि भर्खर।
खोइ कहाँ छ? ए उठाउन भने
बुवा लौका त खुवाउनु न हौ यसो।
यसो ल खाउँ खाउँ खाउँ।
ए ऊ छ त
खोइ कहाँ छ?
के बिउरा त ऊ बुवाले
खोइ खोइ कहाँ छ? बिउ त एउटा गतिलो राख्नु भएको छ।
ल हेर्नु, बिउ कत्रो छ बिउ।
आमामामामामामा
अनि खाने चाहिँ उहाँ रहेछ एउटा खाना ठिक्कको।
त्यहाँ खानाको एउटा छ, लाँदा भयो।
अहिले भरे लगाउँला न।
अरू नि अरू यस्तै हुँदैछ, कोही बिग्रिँदैछ, कोही बढ्दैछ।
बुवा बेला बेला खुवाउँदै गर्नु है लौका, यस्तो मजाले फलाउनु भएको।
यहाँ भर्खर सुरु हुँदैछ यो। अब यो सब यो हेर्नु त, ए
ल त्यो चाहिँ अहिले भरे जाँदा लगाउँला न, आधी आधी खाँदा भइहाल्छ नि।
ए
यसरी बिग्रिन्छ यो। अब त्यो ठिकै ठिकै छ देखि।
कहाँबाट ल्याउनु भयो यो बिउ?
यो बिउ मैले बजारदेखि ल्याएको एक नम्बर।
राम्रो त राम्रो रहेछ नि। आमामामा एउटै यत्रो छोरा यहाँ हेर्नु न।
अनि यो पहिली फलेको फेरि, मैले नखाएको क्या।
ए हो,
ल त्यो चाहिँ अहिले भरे टिपेर।
हुन्छ हुन्छ।
ल यहाँ त के सब्जी नै सब्जीहरू छ नि क्या,
बाले सब्जी नै सब्जी बनाउनु भएको छ।
अहिले यहाँ सबै थोक छ कि, एउटा मात्रै
यहाँ हेर्नु न मेरो एलर्जी जस्तो आएको
एक थोक मात्र छैन अरे,
मात्रै आलु छैन,
अरे कहना क्या चाहते हो?
अरू सबै छ।
नगर्ने जानु।
आलु मात्र छैन।
अरू सबै छ यहाँ। साग भने साग, सुपसो साग खाने कि चम्सुरको साग खाने कि यता रायोको साग खाने कि मुलाको साग खाने कि मुला खाने कि अनि लौका खाने कि, अनि
यो लौका उयो चाहिँ ठिक्क हुने रहेछ हामीलाई, किन त्यो ठुलो टिपिरहनु र?
त्यही लाँदा भइगयो त।
उयो हो, यो चाहिँ ठिक्क
हुन्छ।
त्यही लानु नि, यहाँ त कुनै आपतै छैन नि सब्जीको।
हुन्छ। ल साथीहरू अब हामी चाहिँ अब जान लाग्यौँ। मुलाको काम जति सक्यो हाम्रो समाप्त भयो।
धन्यवाद।
अब यो मुला यो लिएर जाने हो। त्यो चाहिँ अब यो चाहिँ अब दालवालाई नै छोडिदिउँ, यो चाहिँ अब हामी लिएर जान्छौँ। फेरि एकचोटि भन् त सबै गा त, छिटो गा न।
मैले बेली चमेलीका फुल टिपी ल्याएँ, सेलाजेरी केरा मेवा मिठो मानी खाए, त्यतिलाई खेला खेले।
ठिक छ।
सुन्तला पनि आयो।
यो कागती दिनु धेरै फाइदा
साला घाला के कस्तो छ, मिठो छ कि छैन सामान चाहिँ यार?
होइन कागज।
साथीहरू नवीन सर चाहिँ लास्ट ठग मान्छे हो। यो देख्न सक्नुहुन्छ, यो मुलाको बाल्टिन नलिकन हिँड्दै हुँदो रहेछ सरासर लुजुम घर भन्दै बाठो मान्छे।
ल जाऊ जाऊ जाऊ।
तपाईँलाई यत्रो मैले गरेँ हो कि होइन भन्नु त?
स्वीकृति उहाँ बिरालो छ, नजाऊ नजाऊ, नडराउ नडराउ। उहाँ न बाटोमा कालो बिरालो देख्दा डराएको, ऊ बाटोमा जुम गर न कालो बिरालोलाई।
यो कालो बिरालोले पनि वाक्कै लाउने भयो।
कसको बिरालो रहेछ यार यो?
खै कसको बिरालो हो?
यो भ्लग हेर्दै हुनुहुन्छ यही गाउँको स्थानीयको बिरालो हो भने चाहिँ कृपया यसलाई टुङ्गोमा लाउनु होला। रातभरि आएर तर्साउँछ मात्रै आएर बिरालोले।
हेर्न सक्नुहुन्छ यी कालो बिरालो एकदम।
उता जा, मलाई देख्दै डर लाग्दो खालको छ हेर त। उइ उइ उइ,
के रहेछ स्वीकृति? के हो?
के हो छोरी? अब उही गर्दैछ।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ अहिले हामीले परबाट देख्यौँ। यहाँ हेर्नु हाम्रो ठ्याक्कै एउटा कागती मजाले फलेको रहेछ। हामीले चाहिँ परैबाट पहिलो देख्यौँ र यहाँ आएको। हेर्नु त कति मजाले फलेको छ। अब यो टिपेर म घर लान्छु।
ल साथीहरू, मेरो बुढी चाहिँ अघि आयो अरे, अब हामी सँगै आयौँ आउनु चाहिँ।
यो सुकाउनु पर्छ क्या, अब
अब पुरै यहाँ मुला पखालेर चाहिँ अब वहाँनिर सुकाउँदैछिन्। यतिको बुढी त दालुवा टर्च बालेर खोज्दा पनि पाइँदैन थियो होला नि, धन्न बेलैमा ल्याइहाल्यो होइन?
होइन, तपाईँले जानेकै हो,
जानेकै हो, धन्न बेलैमा ल्याइहाल्यो होइन?
जानेको बेलैमा बेलैमा राम्रो भयो।
नभए कहाँ यस्तो मेहनत गर्छन् हौ अचेलका मान्छेहरू यार। त्यत्रो गएर बारीमा मुला उकेलेर होइन, मुला ल्याएर पखालेर तासेर गरेर अब यहाँ सुकाउनु लागेको छिन्। तास्न चाहिँ तासेको छैनन्। अब आज निकै नै बेला भइसक्यो, आज चाहिँ सुकाउँछिन् मात्रै होला।
आज सुकाउने मात्रै, त्यसको काम भोलि हो।
ल ल ओके। ल Sonika, it's a tea time, tea time. लु दाल भात चिया खाउँ।
ल
ल सोनु, कहाँ राखौँ?
ल
यतै राख।
चोकोस मिल्क।
चोकोस चोकोस र मिल्क खाँदैछ स्वीकृति छोरी। लु खाऊ खाऊ खाऊ। अरे लुगा अघि मिलाइसकेछौ झन् यार।
अघि मिलाइसकेको रहेछ।
ल अब चाहिँ मुला सुला अब यो अघि नै सुकाइसकेको छ, चिया सिया खाइसक्यो। अब चाहिँ घाममा बसेर चाहिँ मजाले चाहिँ अब सुन्तला खाने हो नि त। के ठिक छ? सुन्तला कस्तो छ?
गजब,
घाममा बसेर सुन्तला खानुको मजै बेग्लै छ क्या।
सुन्तला कस्तो, सुन्तलाको मजा कस्तो हुन्छ दालमा घाममा बसेर खाँदा?
एक मजा आउँछ राम्रो। अनि तातो खाइराखौँ
तातो हुन्छ जिउमा, भित्र चिसो।
समझ रहे हो? समझ रहे हो आप?
जस्तो यस्तो घाममा भेट्यो भने कतिवटा दाना जति खान सकिएला?
खाइराखौँ जस्तो। म धेरै चाहिँ भन्न सक्दिनँ है, यत्रै दाना हो भने चाहिँ 5वटा चाहिँ साँच्चै घाममा पर्दा खान्छु जस्तो।
अरे कहना क्या चाहते हो?
पाँचवटा चाहिँ खाइन्छ जस्तो लाग्यो। सोनिका कतिवटा? दुईवटा। मलाई चाहिँ अब कसैले पनि सोधेन, त्यही पनि म चाहिँ 10वटा चाहिँ खान सक्छु कि। ल साथीहरू, अहिले चाहिँ अत्याधिक चिसो छ। चिसो भएको कारणले चाहिँ म चाहिँ अनि यहीँ चाउचाउ बनाइसकेँ। अब मिसेसहरूलाई यसो खुवाउनु पनि पऱ्यो नि त यार। मिसेसलाई चाहिँ धेरै नै चिसो भयो भनेदेखि रमेश दाइले मासु मगाएको छ, आज बेलुका चाहिँ हामी खाना खान्नौँ। त्यही अब मासु चिउरा त्यस्तै उस्तै खान्छौँ, मासु मुरै दालमोट त्यस्तै खान्छौँ। ल यी बुढी, ल मेरो बुढी खाइदेऊ न चाउचाउ, लाऊ मेरो बुढी।
ल ल्याउनुहोस् ल्याउनुहोस् हजुर ल्याउनुहोस्।
आथा छ छोरीलाई अर्कै छ,
स्वीकृतिलाई अर्को छ।
स्वीकृतिलाई यतै छ, म ल्याउँदैछु। मेरो मिसेस चाहिँ मस्त मासु पकाएकी पकाइछिन् होइन, देख्दै खाउँ खाउँ लाग्दो परिकारको मासु छ। आज चाहिँ हामी खानासाना खान्नौँ, आज यही खाने होइन। यो अनि के के दालमोट,
आज यो होइन छोपालेको अचार अनि मुरै दालमोट।
छोपालेको अचार, यस।
Eat with.